धन्यवाद तपाईँहरूको टिम अनि बहिनीहरू लगायत सबैलाई। आज बच्चाहरूलाई खाद्यान्न पनि ल्याइदिनु भएको छ यस्तो लकडाउनको महामारीमा। धेरै धेरै धन्यवाद भन्न चाहन्छु बच्चाहरूको तर्फबाट, मेरो तर्फबाट लगायत हाम्रो आदरणीय दाईहरू, तपाईँहरू सम्पूर्णलाई संस्थाको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहनुभएको छ।
अलिकति आउनु सर, सर अलिकति
र आज 50,000 पनि सहयोग गर्नुभएको छ खाद्यान्न सहित। तपाईँहरू गुरुलाई हाम्रो तर्फबाट सलाम अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तिल बहादुर कार्की, तिल बहादुर कार्की।
तिलबहादुर यता आउनु, यता आउनु।
मुसल हाम्रो संस्थाको कोषाध्यक्ष।
अब आज चाहिँ अब हाम्रो बहिनीहरूदेखि लगाएर सबैले लगाउने है। यो चाहिँ एउटा ऊ हो कि
सत्कार।
संस्कार हो यो एउटा, यो संस्कार पनि एउटा तपाईँहरूकै छोराछोरी हुन्, त्यही भएर बस्नु।
कति भयो यो खोलेको?
यो 13 वर्ष भयो, 64मा स्थापना।
13 years master, 11मा।
अब म चाहिँ खास चाहिँ यो बच्चा पाल्छु भनेर हिँडेको होइन, किनभने हजुर उहाँहरूले बुझिसक्नु भएको छ, थाहा पाइसक्नु भयो, हजुरलाई पनि थाहा होला होइन। अनि म चाहिँ एउटा मेरो घर चाहिँ पूर्व 5 तर म सरङडाँडा वार्ड नम्बर 4मा जन्मेको 2029 सालमा। जब म जन्मेपछि मेरो आमा र मलाई चाहिँ गाउँबाट निकालेको, अपाङ्ग छोरो जन्माइ भनेर अलस्तीले यस्तो अझ आमालाई मलाई नै निकालेको।
आमाले पनि निकालेको। When he was born, the villagers threw him and her mother out due to he was handicapped.
अनि
Because किन निकाल्यो? अपाङ्ग भन्ने मात्र निकाल्यो?
होइन, 24 औँला मेरो हात खुट्टामा 6-6वटा औँला छ, अनि 24 औँला अपाङ्ग जन्मियो भनेर त्यसरी निकालेको।
ए, his finger, he has a 24 finger, master. So,
खुट्टाको
including legs.
खुट्टाको।
So because of 24 legs, so it's like maybe some claw or means something bad. So, huh?
Superstition.
Super, yeah, super best is to say that, master.
Superstition.
अनि त्यसपछि मेरो आमालाई निकालेपछि गाउँबाट निकाले, म मर्छु मेरो आमाकै लागि भए पनि आमालाई केही नहोस् भनेर म चाहिँ साँच्चै बिख खाएको मान्छे, म हुर्केकै। म त्यहाँबाट गाउँबाट निस्केर 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन पशुपति आर्यघाटमा आएको थिएँ। म त्यहीँबाट मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ रुखको फेदमा, त्यही पैसा 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ।
तपाईँले निकाल्नु भयो?
हजुर, मागेको पैसा।
ए, भिख माग्दै ल्याएको गाड्दै भन्नुभयो।
हजुर, दिनभरि माग्ने अनि बेलुका गएपछि त्यो गाड्ने।
Seven time he tried to suicide, master, and then afterwards he come to Kathmandu and he started to beg and dig the money inside and put inside the land in Pashupatinath. And कति वर्षपछि पैसा निकालेको?
25 वर्ष पछाडि
After 25 years, he took the police, he took out all the money. It was 5 lakhs, कति? 5 lakh?
5,51,025 रुपियाँ।
It was total was he collected 5 lakhs plus amount, and then अनि
अनि कागजको नोटको यो चान्चुने मात्रै, सुक्खा मोहर 5 पैसा 10 पैसा त्यस्तो मात्रै।
only this is the coins collected by him, master.
अनि त्यसपछि गएर 28 वर्षमा बाबुआमासँग भेट भयो, मऱ्यो भने क्रियाकाज गरेँ। मेरो बाबुआमाले जुठै बारेको थिएँ, नुनै बारेको थिएँ।
ए
पछि फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे म, पुनर्जन्म भयो।
कस्तो बुझिनँ। ए, घर गाउँ गएर फेरि 28 वर्षपछि गाउँ आउनुभयो।
28 वर्ष पछाडि भेट भयो बाबुआमासँग।
ए, okay. Then because he left his village, come to Kathmandu, after 28 years ago, after 28 years staying in Kathmandu, he went back. All rituals have been done, master, because they think he died already. So he has to put in the pot. They have to break the pot to bring him out, to make him alive, master.
अनि त्यसरी गरेपछि अहिले यो 13 वर्ष भयो र यहाँका नानी बाबुहरू अहिले 5जना आफ्ना खुट्टामा उभिएका छन्, पढाइ सिद्ध्याएर जागिर खान्छन्, जागिर लगाइदिएको छु, बाहिरै बसेका छन् र अहिले 48 जना छन्, 9मा पढ्ने छन्। अब लगायत हाम्रो आदरणीय दाईहरू, तपाईँहरू सम्पूर्णलाई संस्थाको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहनुभएको छ।
अलिकति आउनु सर, सर अलिकति।
र आज 50,000 पनि सहयोग गर्नुभएको छ खाद्यान्न सहित। तपाईँहरू गुरुलाई हाम्रो तर्फबाट सलाम अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन। Thank you, धन्यवाद भन।
Thank you, donor.
Thank you, धन्यवाद तपाईँहरूको टिम अनि बहिनीहरू लगायत सबैलाई। आज बच्चाहरूलाई खाद्यान्न पनि ल्याइदिनु भएको छ यस्तो लकडाउनको महामारीमा। धेरै धेरै धन्यवाद भन्न चाहन्छु बच्चाहरूको तर्फबाट, मेरो तर्फबाट गुरुलाई है, गुरु हाम्रो सबैको गुरु होइन, हाम्रो सबैको गुरुलाई thank you, धन्यवाद भन्न चाहन्छु। यहाँ कलाकार आउनुहुन्छ, कसैले बर्थडे मनाउनुहुन्छ, अनि कोही आउनुहुन्छ, अब देश विदेशमा चाहिँ नेपालीले 1 रुपियाँ 2 रुपियाँ उठाएर पठाउनुहुन्छ। यस्तै गरेर आज 13 वर्ष पनि बित्यो। अब मलाई अहिले गाह्रो के भएको छ भने लकडाउन एकातिर कोरोनाले यस्तो भयो, मलाई मात्रै होइन सबैलाई होइन।
सबैलाई।
यही बेलामा मैले भाडा तिर्न सकेको छुइनँ। जस्तै अस्ति मैले रोही कराई गरेर एकजनाले 75,000 तिर्यो, वर्षको 3 लाख तिर्नुपर्छ यो 6 रोपनी जग्गाको, हजुर महिनाको 25,000 पर्छ।
ए छोरो पनि।
र अब यो भाडा तिर्नको मलाई लागि यति समस्या भएको छ, धेरै समस्या हुन्छ, रातो निन्द्रा लाग्दैन। भोलि जग्गा धनीले मेरो जग्गा खाली गरिदियो भने कहाँ लाने यो बच्चाहरू?
त्यसो भन्नु पाउँदैन, त्यसो भन्नै पाउँदैन।
र पनि अब हामीले वर्ष वर्षमा तिर्ने गरेका छौँ होइन।
त्यो त हामीले तयार गर्नुपर्छ।
जस्तै वैशाखमा तिर्ने गरेका छौँ, प्रत्येक वर्षको वैशाख।
अहिले त सर्वोच्च अदालतले पनि के भनेको छ भन्दाखेरि त भाडा तिर्नेलाई ननिकाल्नु भनेर आदेश नै दिइसकेको छ है। त्यसले गर्दाखेरि त्यो निकाल्न चाहिँ पाउँदैन, बाँच्नु चाहिँ पऱ्यो पहिला कुरा।
हजुर हजुर बाँच्नु पर्यो।
सबभन्दा ठुलो त बचाउनु, बच्चालाई बचाउनु पऱ्यो।
अब जग्गा धनीले पनि अब यस्तो 2 महिनाको भाडा त तिर्यो, वर्षमा 12 महिना हुन्छ भने 2 महिना भाडा तिर्यो, 10 महिनाको भाडा पनि 3 महिनाको भाडा त आइसक्यो यहाँ होइन।
आइसक्यो।
हजुरहरूले हेर्नु यहाँ भित्तामा लेखाएको छ। भनेपछि अब 7 महिनाको भाडा त तिर्नु पर्यो, यसरी नै जाने हो। अब त्यही भयो।
तर त्यो होइन, घरबेटीले त्यो गर्छ, त्यो ठ्याक्कै त्यो भएको ठाउँमा छ भन्दा master. He says like before was okay, before lockdown. Now it's a story of the whole Nepal, master. Before like the artists used to come, they used to make a birthday here, they used to donate him, and the people who from abroad, Nepali collecting money and send him. But now because of COVID, no one is helping, and that's the problem. He cannot pay rent also because every month, every day, 30 kg rice used to cook before COVID was 48, now it's less. So that's his problem.
अनि अब यो सम्मानहरू पनि यसरी नै मैले, किनभने म हिजो मरेर हिँडेको मान्छे आज देश विदेशदेखि लिएर यसरी मैले पाएको छु, सबैको माया पाएको छु। तर अलिकति काम गर्नेलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ, किनभने यत्रो बच्चाहरू कहिले के हुन्छ कहिले के हुन्छ होइन। अब यो तरकारी खेती चाहिँ बच्चाहरूलाई खानको लागि, हामीले बाहिरको चिज किनेर खाँदैनौँ, जुन इन्डियाबाट आएको तरकारी किनेर खानुभन्दा बच्चाहरूलाई आधा घन्टा खेल्ने समयमा चाहिँ मैले त्यहाँ तरकारी खेतीमा, ठुल्ठुलो तरकारी खेतीमा, यहाँ गाई खुवाउँछ, गाई पालेको छु,
अनि यो तरकारी खेती गरेर के गर्नुहुन्छ आफूले खानलाई? कतिवटा गाई छ?
एउटा गाई छ। अब त्यो गाईलाई घाँस काटेर बच्चाहरूले बिहान बिहान दुध खान पाए होइन, पोसिलो चिज भनेको त्यो हो नि त, बिहान बिहान दुध खान पाए।
ए He started to make vegetable farming so that he doesn't have to buy Indian vegetable. It's like organic. He has a cow, so they can pick the grass also. At the same time, they use the fertilizer for this, and that's the thing.
अनि अब यस्तै गरेर चलाइरहेको छु। अब यहाँ अब बनाउँदै पनि छु, सबैको 1 रुपियाँ 2 रुपियाँ उठाएर सबैले सहयोग गरेर यो गरेको।